वडा नम्बर 4 मा विकास भएको छैन भनेर वडा अध्यक्षज्यू घरिघरि कराएर आएको सुन्छु, थाहा छ हैन?
अब त्यही त पहिलाकै जस्तो दोहोरिएको हुनाले अलिकति 4 नम्बरमा प्राथमिकता दिनुपर्छ भन्ने मेरो भनाइ हो क्या।
पछिबाट गाभिएका छैन तपाईँको यो खोलादेखि यताको अनि त्यो सर्दो खोलादेखि पारीको भागमा चाहिँ पार्टी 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 भन्ने पार्टीले हामीले छुटाएर खतम, बाउ छोरा झगडा भइरहेको हुन्छ।
हरूलाई त्यसलाई रोक्न पनि पर्छ। अब यो हामीभन्दा अर्को जेनेरेसनमा यो दुर्व्यसनी अगाडि बढ्नु हुँदैन।
यो आफैले
लागु औषध विरुद्ध सचेतना अभियानमा हामी जोडिरहेका छौँ। यसै गरी हाम्रो नगर।
परैबाट खिच्न, परैबाट खिच्न आइहाल्छ। के अरे अलिकति यता यता आउँ, यता आउँ, यता यता आउँ, हो यसो यसो आउँ, यता है, यता पछाडि नै आउँ है, यतै अर्को, ल यता आउनुहोस्, यता आउनु हो, तपाईँहरू बारी नै बस्नु। ल
नगर न अगाडि।
ल ठिक छ। के अरे यहाँ के अरे हो बाटो ब्लक होला जस्तो भयो। ल धन्यवाद सबैलाई, हाम्रा अभियन्ताज्यूहरूलाई। आज 121औं हप्तामा हामी आइपुगेका छौँ। यो धरान 4 को पहिला चाहिँ काठे पुल भन्थ्यो के अरे, अहिले त काठको पुल छैन, पक्की पुलै छ। काठे पुल खैरेनी टार भनेर यो ठाउँलाई भनिन्छ। यहाँ हामी आज यो कार्यक्रम गरिरहेका छौँ। कार्यक्रममा यस वडाका वडाध्यक्षज्यूको पनि उपस्थिति रहेको छ र सबैजना अभियन्ताज्यूहरूलाई म चाहिँ नि धन्यवाद दिन चाहन्छु। ध्यान दिएर सुन्नुभयो। अब 2 मिनट जति लागु औषध दुर्व्यसन विरुद्ध कराउँदै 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 हिँडिरहेछ, सबैजना कराइराख्नुपर्छ हैन। प्रत्येक बोलीमा सन्देश, सन्देशमा हाम्रो प्यारो देश। हामी नबोली बाँच्न सक्दैनौँ। त्यो कुखुरा पनि च्याप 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 को को गरिरहेको सुन्छु। प्राणी बोलिरहन्छ, संवाद गरिरहन्छ, तर त्यो संवादमा के बोल्दैछौँ त भन्ने विषयवस्तु के हो त भन्ने कुरा ठुलो कुरो हो। हाम्रो हरेक बोलीमा सन्देश हुनुपर्छ, त्यो सन्देशमा हाम्रो देश हुनुपर्छ। त्यत्तिकै हावामा ब्याक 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 गरिराख्ने होइन, होइन। हामीले बोलेको कुराले केही न केही जागरण, केही न केही सचेतना, केही न केही तपाईँको चाहिँ उज्यालो छर्नुपर्छ हामी बस्ने समाज। त्यो चिज हो। त्यसले गर्दाखेरि कराउँदै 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 हिँड्नुपर्छ, तर त्यो कराइराखेको बोलीमा पक्कै पनि हाम्रो देशको सन्देश हुनु जरुरी छ। यहाँहरू सम्पूर्णलाई बोल्नका लागि म अनुरोध गर्न चाहन्छु, तर बोल्दाखेरि होइन, सुधारको लागि, एकताको लागि, विकासका लागि, सुशासनका लागि, न्यायका लागि, होइन, हाम्रो सर्वोपरि विकासका लागि चाहिँ बोल्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। जे पाए त्यही बोलेर पनि हुँदैन। हामी लागु औषध दुर्व्यसन विरुद्ध पनि बोलिरहन्छौँ, बेथिति विरुद्ध बोलिरहन्छौँ। किन बोल्छौँ त भन्दाखेरि हाम्रो समाजमा सामाजिक विकास नभइकन, मान्छेको बौद्धिक र चेतनागत विकास नभइकन भौतिक विकासको कुनै अर्थ रहँदैन, होइन। त्यसले गर्दाखेरि हामीले चेतनागत विकासका लागि सचेतना फैलाउँदै सामाजिक विकृति, विसङ्गति, लागु औषध दुर्व्यसन लगायतका चाहिँ विकृतिहरू जति पनि छन् ती विकृतिका विरुद्ध बोल्नुपर्छ, अभियान चलाउनुपर्छ। त्यो अभियानमा यहाँहरू सम्पूर्ण आबद्ध हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। नगरपालिका एक्लैले मात्रै गर्न चाहेर केही हुँदैन, हामी सबै मिल्यौँ भनेदेखि सबै कुरा सम्भव छ। हामी प्रत्येक घरबाट, प्रत्येक वडाबाट, प्रत्येक तपाईँको चाहिँ टोलबाट, प्रत्येक नगरबाट यस्ता अभियानहरू सञ्चालन गर्दै निस्क्यौँ भने हाम्रो नेपालमा लागु औषध दुर्व्यसनको कहीँ कतै गुन्जाइस रहँदैन। सबै कुरालाई हामी समूल नष्ट गर्न सक्छौँ। यसका लागि हाम्रो आबद्धता, हाम्रो सहभागिताको खाँचो छ। त्यो सक्रिय सहभागिताको लागि म अनुरोध गर्न चाहन्छु है। हामी लागु औषध दुर्व्यसनदेखि ग्रस्त छौँ भन्ने कुरा अस्ति भर्खरै नगरपालिकामै इलाका प्रहरी कार्यालयको आयोजनामा भएको कार्यक्रममा चाहिँ त्यहाँ तथ्याङ्कहरू प्रस्तुत हुँदाखेरि होइन, बडो काली लाग्दो चित्र त्यहाँ देखिँदै थियो। हजारौं हजारको सङ्ख्यामा दुर्व्यसनीहरू रहेको है, हजारौं हजार सङ्ख्यामा दुर्व्यसनीहरूलाई पक्रेर मुद्दा चलाइएको, लाखौं करोड रुपियाँ जरिवाना गराइएको। ती को थिए त? ती दुर्व्यसनी को थिए? तपाईँ हाम्रै छोराछोरी थिए होला, तपाईँ हाम्रै भाइ भतिजा थिए होला, तपाईँ हाम्रै छैन तपाईँको होइन आफन्तजन इष्टमित्र, आफ्नै छिमेकी र हामी आफै पनि थियौँ होला त्यहाँ। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै मिलेर अब यो लागु औषध दुर्व्यसन विरुद्ध बोल्नुपर्ने बेला आएको छ, सचेतना छर्नुपर्ने बेला आएको छ। म अनुरोध गर्न चाहन्छु यहाँहरू सम्पूर्णले सकारात्मक रूपमा भूमिका खेल्नुहोला होइन। आफ्नो घरदेखि सुरु गर्नुपर्छ। आफ्नो छोराछोरीको गतिविधि कस्तो छ, छिमेकीको छोराछोरीको गतिविधि कस्तो छ है। यो सरुवा रोग हो। ऊ पर एउटा दुर्व्यसनी छ भने त्यो दुर्व्यसनीको सङ्गतमा हाम्रो आफ्नै घरभित्र पनि होइन परिवारजनहरू चाहिँ ग्रस्त हुन सक्छन्। त्यसले गर्दाखेरि त्यो दुर्व्यसनको होइन चपेटमा हामी पर्नुभन्दा पहिला हामीले परे रोक्ने गरीको अभियान चलाउनुपर्छ। म युवाहरूलाई भन्न चाहन्छु है, युवाहरूलाई भन्न चाहन्छु म, तपाईँहरू सरिक बन्नुहोस् यो अभियानमा है। सबैजना मिलेर लागु औषध दुर्व्यसनको यो चाहिँ एउटा ऊ छ होइन, ड्रग एडिक्सनको यसको जरा उखेल्नुपर्छ। तपाईँ हामी सबै लाग्यौँ भने हरेक टोलबाट, हरेक चोकबाट, परिवारबाट लाग्यौँ भनेदेखि यो कुरालाई चाहिँ हामीले समाधान गर्न सम्भव छ। अन्यथा प्रहरीले मात्रै गरेर के अरे लागु औषधको तपाईँको चाहिँ दुर्व्यसनको नियन्त्रण नगरपालिकाले मात्रै कोसिस गरेर सम्भव छैन। म यहाँहरू सबैजनालाई यो कुरा बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। हामी सबै जिम्मेवार नागरिक हौँ। यो देश हामी सबैको हो। यो देश बनाउने जिम्मा एकजना मान्छेको मात्रै अथवा केही मानिसहरूको मात्रै होइन। हामी सबैजनाको यो देश भएपछि यो देश बनाउने, सुधार्ने, यहाँका सामाजिक विकृति विसङ्गतिहरूलाई समूल नष्ट गर्नका लागि पनि हामी सबैको उत्तिकै सकारात्मक भूमिकाको खाँचो छ। हामी सबै मिलेर यसलाई चाहिँ सुधार्नुपर्छ। म त्यो भन्न चाहन्छु। यहाँ टोलवासी, यो चोकवासी, स्थानीयहरूलाई विशेष गरी अब हामी त यहाँ एकछिन बोलेर गइहाल्छौँ, भरे तपाईँले यहाँ आफ्नो अभियान चलाउनुहुन्छ कि हुन्न भन्ने कुरा हो है। अभियान चलाउनुहोस्, सकारात्मक सोच विचारका साथ बाँचौँ। हुन्छ भन्नुपर्छ, सक्छु भन्नुपर्छ भन्छु म। हुन्छ भन्नुपर्छ, सक्छु भन्नुपर्छ। मनोबल त्यहाँ हुनु पर्यो। सकारात्मक सोच विचार र सकारात्मक सुधारका लागि हामी सधैँभरि एक हुनुपर्छ। हाम्रो सोच विचारमा सकारात्मकता आयो भने मात्रै तपाईँको चाहिँ विकास हुने हो। सोच विचारमा नकारात्मकता छ भने काम लाग्दैन, जे पनि नेगेटिभ देखिन्छ। त्यसले गर्दाखेरि सोच विचारमा सकारात्मकता छाओस्। हामीले चाहिँ नि एउटा आशाका साथ, एउटा विश्वासका साथ हाम्रो जीवनलाई जिउन सकेको हौँ। हरेकतिर तपाईँको चाहिँ नि हेऱ्यो भत्किएको देखिन्छ, बगेको देखिन्छ होइन। यतातिर पनि तपाईँको चाहिँ बाढीले थुप्रो क्षति गरेको छ, थाहा छ मलाई। जाली लगाउने काम, ढुङ्गा लगाउने काम स्थानीय तहबाट पनि यहाँहरूले गरिराख्नु भएको छ भने कति हाम्रै श्रम अभियानबाट पनि हामीले गरिरहेका छौँ। वडाका सम्पूर्ण प्रतिनिधिहरू 5 जना हुनुहुन्छ, उहाँहरू सम्पूर्ण सक्रिय रूपमा लाग्नका लागि म अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई साथ दिनका लागि पनि म चाहिँ यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। वडा नम्बर 4 मा विकास भएको छैन भनेर वडा अध्यक्षज्यू घरिघरि कराएर आएको सुन्छु, थाहा छ होइन। पछिबाट गाभिएका छैन तपाईँको यो खोलादेखि यताको अनि त्यो सर्दो खोलादेखि पारीको भागमा चाहिँ ग्रामीण इलाका जस्तो किसिमले हामी जीवन व्यापित गरिरहेका छौँ।
भन्ने उहाँको एउटा भनाइ थियो। तर अब यसपालिको बजेट फेरि बाँडेको देख्दाखेरि अब त्यही त हो नि, पहिलाकै जस्तो दोहोरिएको हुनाले अलिकति 4 नम्बरमा प्राथमिकता दिनुपर्छ भन्ने मेरो भनाइ हो क्या। मेरो भनाइ हो, मेरो डिबेट पनि त्यही हो, दलसँग डिबेट पनि त्यही हो, हाम्रो मेरो उपमेयरसँग पनि डिबेट मेरो त्यही नै हो। अनि जतिको दिन चाहिँ मेयर साहबले फोन गर्नुभएको थियो, यहाँ कार्यक्रम राख्नु भएको छ, तपाईँको के काम हो यसो हेरेर गर्नुपर्छ भन्नुभएकोले अलिक खुसी लागेको।
ए
अब हेरौँ त्यो कार्यान्वयन चाहिँ वचनमै सीमित हुने हो कि अब फेरि कार्यान्वयन चाहिँ व्यवहारमा हुने हो भन्ने कुरा चाहिँ रहन्छ। अब त्यो फेरि आज यहाँ कार्यक्रम पनि भएको हुनाले म उपस्थित भएको।
के आशावादी हुनुहुन्छ?
आशावादी चाहिँ छौँ। अब आफूभन्दा ठुलो मान्छेले भनेपछि त आशा त हुन्छ नै हुन्छ, अत्यन्त धेरै हुन्छ त्यो हुनाले। हजुर।
अब यतिखेर हामीले ऐश्वर्य राय के अरे ऐश्वर्य मार्गमा चाहिँ तपाईँको के भन्छ अरे बाटो बनाउँदैछौँ। त्यस पछाडि सकिसकेपछि हामी यसतर्फ आउँछौँ र धरान 4लाई चाहिँ हामीले बिर्सेका छौँ भन्ने होइन, यता पनि थुप्रो हाम्रो श्रम गर्नु जरुरी छ। हामी गर्नेछौँ। सम्पूर्ण श्रमदाताहरूलाई जोडिनका लागि म अनुरोध गर्न चाहन्छु। धरान यस्तो सहर हो जहाँ श्रमदान जहिले जहिले श्रमदान हुन्छ, बिहानदेखि बेलुकैसम्म भइराखेको हुन्छ, डेली हुन्छ। तपाईँहरू पनि आउनुहोस्, यहाँ श्रमदानमा आउनु भएको छैन भने आउनुहोस्। श्रमदान गरेर शरीर बन्छ, श्रमदान गरेर देश बन्छ, श्रमदान गरेर समाज बन्छ, श्रमदान गरेर मन बन्छ, श्रमदान गरेर जीवन बन्छ, होइन? श्रमदान गर्ने मान्छे र श्रमदान नगर्ने मान्छे बिचमा दौड प्रतियोगिता गरौँ भने श्रमदान गर्नेले जित्छ, किनभने ऊ दैनिक पसिना बगाउँछ, होइन, दैनिक कसरत गर्छ। स्वास्थ्यको कुरा गर्ने हो भने श्रमदान गर्ने मान्छेलाई सुगर लागेको हुँदैन, प्रेसर लागेको हुँदैन। ठोकुवा त गर्दिनँ, तर प्रतिशतमा हेर्ने भने धेरै थोरैलाई मात्रै त्यो रोग देखा पर्छ। अनि श्रमदान नगरी घरमा बसिराख्ने मान्छेहरूलाई चाहिँ त्यो लागिरहेको हुन्छ। श्रमदानले शरीर बन्छ, श्रमदानले देश बन्छ, होइन? हामीले श्रमदानबाट मात्रै धरानमा थुप्रै विकासका योजनाहरू सम्पन्न गरेका छौँ। अचम्म लाग्दो सहर जहाँ पैसा छैन, बजेट छैन र पनि विकास भइराखेको छ। कसरी होला त भन्दा दुईटा हात। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, यदि तपाईँसँग दुई हात छ भने त्यही हो बजेट, त्यही हो विकास, तर त्यसलाई सही ठाउँमा तपाईँले चलाउनुपर्छ, होइन? यो दुई हातले थुप्रै कुरा गर्न सक्छ, होइन? यसले चाहिँ तोड्न सक्छ, फोड्न सक्छ, है, जोड्न सक्छ, निर्माण पनि गर्न सक्छ। हामी जोड्न र निर्माण गर्नतर्फ चाहिँ हाम्रो दुईटा हात प्रयोग गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र एउटा श्रम अभियान जुन हामीले धरानबाट सञ्चालन गरिरहेका छौँ र देशभर यसको चाहिँ एउटा वेभ गइराखेको छ, तरङ्ग गइराखेको छ र देशभर सुरु भइराखेको छ। यही एउटा अभियानले मात्रै हाम्रो देशलाई चाहिँ होइन समृद्धिको बाटोतर्फ तीव्र गतिमा अगाडि बढाउँछ भन्ने विश्वास मैले लिएको छु, हामी सबैले लिएका छौँ। श्रमदानमा पनि आउनु होला, भोलि श्रमबार हो, तपाईँहरू पनि आउनुहोस्, जोडिनुहोस् है। तपाईँहरू चाहिँ आउनु नहुने भन्ने छैन, आउनुहोस्, श्रमदान गरौँ, होइन? हाम्रो प्रतिस्पर्धा एमाले र कङ्ग्रेस माओवादीसँग हुँदैन, होइन? किन गर्नु तिनीहरूसँग, होइन? एमालेमा बाउ बसिरहेछ, कङ्ग्रेसमा काका बसिरहेछ, माओवादीमा मामा बसिरहेछ। अनि बाउ बाजेसँग आफ्नो दाजुभाइसँग झगडा किन गर्ने? हाम्रो प्रतिस्पर्धा चाइना र इन्डियासँग हुनुपर्छ। केमा प्रतिस्पर्धा हुनुपर्छ? विकासमा। त्यसका लागि हामी तयार हो? हो, त्यहाँ पुग्नुपर्छ। खालि पार्टीको कुरा गर्यो, हावामा क्या पार्टी भनेको नहुने कुरा होइन, छैन काम। पार्टी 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 भन्ने पार्टीले हामीले छुटाएर खतम, बाउ छोरा झगडा भइरहेको हुन्छ, होइन? अनि यो देशमा हामीले सँगै मिलेर ढुङ्गा कहिले बोक्ने? ढुङ्गा बोक्नु भनेको निर्माण गर्नु हो क्या। त्यो बाटो हेर्नु त केले बनाएछ, ढुङ्गाले बनाएछ कि छैन? भोलि यहाँनिर चाहिँ बाटो बनाउँदाखेरि ढुङ्गा लाउनु पर्छ पर्दैन? अनि ढुङ्गा बोक्यो ढुङ्गा बोक्यो भनेर झन् तपाईँको खिचेटिउरी गर्नेहरूलाई म भन्न चाहन्छु, ढुङ्गा बोक्नु भनेको विकास भइराखेको छ नि त, निर्माण भइराखेको छ। ढुङ्गा बिना बन्यो होला त यो घर, होइन? ढुङ्गा बिना केही पनि बन्दैन, न हाम्रो बाटो बन्छ न हाम्रो चाहिँ तपाईँको बस्ने घर बन्छ। त्यो तपाईँको खनिज हो नि ढुङ्गा त, है? म भन्ने गर्छु, मरुभूमिमा लो यत्रो एउटा ढुङ्गा भेटाएर देखाउनु त 6 महिना 1 वर्ष लाग्छ तपाईँलाई यत्रो ढुङ्गा भेटाउन सक्नुहुन्छ, त्यो बालुवा मात्रै हुन्छ, है? अनि त्यस्तो एउटा प्रकृतिले दिएको खनिज है को सदुपयोग खोइ त हामीले गरेको? ढुङ्गा त गाँठे के गर्छन् भन्दाखेरि हानाहान गरेको छ, सुइँ टिपेर पल्लोमा कङ्ग्रेसलाई हान्नुपर्ने, कङ्ग्रेसले एमालेलाई हान्नुपर्ने, माओवादीले रासोपालाई हान्नुपर्ने, त्यसले फेरि अर्को पार्टीले किन हान्नु? त्यो ढुङ्गा त बोक्नै हो नि, अब पर्खाल लाउनु परेन।
टाउकोमा तपाईँको चाहिँ हान्ने त होइन त, त्यो ढुङ्गा त ढुङ्गा मिलाएर त पर्खाल पो लाउनुपर्छ देश निर्माण गर्नु। त्यो अभियान सुरु गरेका छौँ र त्यसैलाई हामी श्रमदान अभियान भन्ने गर्छौँ। यहाँहरू सबैजनालाई त्यो बुझ्नका लागि पनि अनुरोध गर्न चाहन्छु, होइन? देशका लागि पनि काम गरौँ, पेटका लागि मात्रै कति काम गर्ने, होइन? सबै देख्छु पेटको लागि मात्रै, पेटको लागि, देशको लागि चाहिँ कसले गरिदिने त? पेट त तपाईँको, देश चाहिँ कसको? प्रश्न गर्न चाहन्छु आज। तपाईँले बोकिराखेको पेट त तपाईँको भयो, यो देश चाहिँ कसको हो त फेरि? यदि देश पनि हाम्रो हो भने हप्ताको 6 दिन तपाईँको पेटको लागि काम गर्नुहोस्, एक दिन चाहिँ निकाल्नुहोस् देशको लागि काम गर्ने। त्यसलाई हामी श्रमबार भन्छौँ, शनिबार जसलाई चाहिँ अरूले भन्छ, हामी चाहिँ श्रमबार भन्छौँ। भोलि आउनुहोस्, बृहत रूपमा जाउँ। माथि तपाईँको छैन बेसार फ्याक्ट्री बनाउँदैछौँ धरानमा, बेसार फ्याक्ट्री निर्माण भइसकेको छ, त्यसलाई प्रोटेक्सन गर्नुपर्नेछ। हामीले धरान 4मा बेस के अरे कपास प्रशोधन फ्याक्ट्री पनि बनाउने भनेर उद्घोष गरिसकिएको छ, बजेट छुटिसकेको छ। त्यसको चाहिँ तपाईँको छैन हामीले अब यहाँनिर अध्यक्षज्यूसँग सल्लाह गरेर शिलान्यास गरेर त्यो पनि बनाउनु पर्छ। फ्याक्ट्रीहरू हुनुपर्छ यो धरानमा, होइन? लागु औषध खाएर घुमिने होइन। युवाहरूलाई पनि म भन्न चाहन्छु त्यो नखानुहोस्, श्रमदानमा आउनुहोस्, कम त मजा हुन्छ। श्रमदान गरेपछि म जस्तो ह्यान्डसम पनि भइन्छ, होइन? कति ह्यान्डसम छु भन्दा अलिक हल्ला हल्ला छ क्या, केही छैन है, ह्यान्डसम छु। ह्यान्डसम र ब्युटिफुल बन्ने भने पनि श्रमदान गर्नुपर्छ। पसिनै बगेको छैन अनि हावामा पाउडर लगाएर के गर्नु, होइन? बेकार पसिना बगाउनुपर्छ, कति राम्रो चमक तपाईँको अनुहारमा पनि आउँछ। ह्यान्डसम र ब्युटिफुल बन्ने हो भने पनि श्रमदानमा आउनु होला, त्यो पनि भन्न चाहन्छु युवाहरूलाई है। लागु औषध खाएर कुदिने, खोलाखोली कुदिने होइन, श्रमदानमा आउनुहोस्। ढुङ्गा बोक्न र पाइप तान्न बिरुवा रोप्न चाहिँ खोलाखोली कुदिनु पर्छ र सबैलाई त्यो भन्न चाहन्छु। र अब धेरै कुरा के गर्ने, रात पर्यो, भात खानुपर्छ, फेरि भरे गएर, होइन? ठुलो गफले मात्रै पेट भर्दैन होला। यहाँहरू सबैजनालाई, सबै खालका मान्छे यहाँ उपस्थित हुनुभएको छ, सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। यहाँका चाहिँ वडाध्यक्ष, यहाँ जनप्रतिनिधिज्यूहरूदेखि लिएर दिदीबहिनी समूहका प्रतिनिधिहरूदेखि लिएर सबै अभियन्ता, स्थानीय दाजुभाइ दिदीबहिनी, पत्रकार है, नगर प्रहरी, सबैजना हामी सबै मिलेर चाहिँ नि होइन यो धरानमा राम्रा कामहरू गरिरहेका छौँ। यहाँ मसिना मसिना हाम्रा बाबुहरू पनि उभिराख्नु भएको छ, होइन? यस्ता नानीहरूलाई जोगाउनु पऱ्यो नि, बिचरा उनीहरूलाई केही थाहा हुँदैन, होइन? गलत बाटोमा हिँड्नु दिनु भएन। त्यसको लागि चाहिँ सही बाटो कुन हो भनेर त हामी चर्चा त गर्नु पर्यो, होइन? बोल्नु त पर्यो नि त, नबोलिकन परिवर्तन आउँछ र? पक्कै लाटा जस्तो बसिरह्यो गरेर है, छक्क परेर बसिरहेर आउँछ परिवर्तन? आउँछ? बोल्नु पर्यो। तर बोल्दाखेरि मैले भनिरहेको छु जहिले पनि, प्रत्येक बोलीमा सन्देश, सन्देशमा हाम्रो देश, त्यस्तो बोल्नु पर्यो। मुख मात्रै ब्याप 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 भनेर काम छैन है। दिनभरि बोलिरहेको छ, आबा न चाबा के बोल्छ बोल्छ मान्छेहरू, म छक्क पर्छु भनेर घरिघरि गनगनाउँछु पनि है। मुख खोलिसकेपछि, केही मुख चलाएपछि त्यो चाहिँ सन्देशै हुनुपर्छ, कामै हुनुपर्छ। मेरो प्राथमिकतामा तिनवटा कुरा छ, काम, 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 त्योभन्दा उता छैन। नम्बर 1मा काम, 2मा काम, 3मा पनि काम है। कामको कुरा गरौँ होइन, त्यो काम चाहिँ हाम्रो देश बनाउने काम होस् फेरि, त्यो भन्न चाहन्छु। त्यस्तो खालको चाहिँ नि मुखबाट निस्कोस्। फुस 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 बोलिरहेको छ, के बोल्यो बोल्यो थाहै छैन होइन। त्यो नबोल्नु पर्यो, त्यो बोल्दा त खाएको एनर्जी पनि लस हुन्छ क्या, बरु चुप्पो लाग्यो एकछिन भए भोक लाग्दैन। बोल्नै परिसकेपछि चाहिँ देशको लागि बोल्ने हो, सुधारका लागि बोल्ने हो होइन, समृद्धिका लागि बोल्ने हो, सुशासनका लागि बोल्ने, त्यो म भन्न चाहन्छु।
धन्यवाद छ। म लागु औषध कार्यक्रममा आज निकै लामो समय पछाडि मेयर साहबको अभियानमा जोडिएको छु र यो मेरो घर अगाडि नै भएको हुनाले र स्थानीय यहाँका धरान 4 खरिन्टार निवासीहरू सम्पूर्ण अघि उद्घोषण गर्ने बहिनीले भन्दै हुनुहुन्थ्यो यहाँको स्थानीय वासीहरूको चाहिँ उपस्थिति अत्यन्तै कम छ भन्ने कुरा छ। यत्रतत्र पर हाम्रो मेयर साहबले 79मा भोटमा चुनाव मागिरहँदाखेरि उहाँले एक्लै बोल्दै गर्दाखेरि मलाई विश्वास छ सबैले घरभित्रबाट सुनिरहनु भएको छ। आलु र टमाटर छान्न सक्ने धराने जनताले नेता छान्न नसक्दा म जस्तो म लगायत अरू धराने जनता, आम धराने जनता दुःख पाए भने जस्तै यो चाहिँ सबै घर घरमा नै छ हुनुहुन्छ जस्तो लागेको छ मलाई। मेरो आवाज त्यो घर घरमा बसेर सुन्नुहुने, कोठाभित्र बसेर सुन्नुहुने सम्पूर्ण धरान 4 खैरेनीटारवासीहरूलाई अनुरोध छ, हामी यो लागु औषधले साँच्चै नै न यसलाई धुँदा जान्छ, न पखाल्दा जान्छ, न साट्न मिल्छ, न काट्न मिल्छ। यो अत्यन्तै यो चाहिँ निल्न पनि नसकिने, ओकल्न पनि नसकिने गरी हाम्रो परिवारमा हामीसँगै हिँडिरहेछ, हामीसँगै बसिरहेछ, हामीसँगै बोलिरहेछ त्यो लागु औषधको दुर्व्यसनी। त्यसलाई हामी सबैले मनभित्रैबाट हामी आज प्रण गर्नुपर्छ, आज होइन सधैँको लागि प्रण गर्नुपर्छ। जो आज लागु औषधमा बाट चाहिँ पीडित हुनुहुन्छ उहाँहरूले आउने पिँढीहरूलाई त्यसलाई रोक्न पनि पर्छ। अब यो हामीभन्दा अर्को जेनेरेसनमा यो दुर्व्यसनी अगाडि बढ्नु हुँदैन भन्ने प्रण गरेर हामी सबैजना यहाँ चाहिँ लागु औषध दुर्व्यसनकर्ता मात्रै जवाबदेही हुनु होइन, यहाँको अभिभावक, यहाँको समुदाय, यहाँको समाज, जनप्रतिनिधि लगायत सम्पूर्ण सामाजिक अभियन्ता, सङ्घ संस्था हामी सबैजनाले यसको चाहिँ घाटा नाफा नोक्सान बेहोर्नुपर्छ। डाइरेक्ट इन्डाइरेक्टली त्यसको असर, प्रत्यक्ष अप्रत्यक्ष तरिकाले त्यसको असर चाहिँ हामीलाई परि नै राखेको छ। त्यो पीडा हामीले बोकेको छौँ, हामीले त्यो पीडा सहेको छौँ, हामीले भन्न मात्रै सकेको छैनौँ। यहाँ आज यो धरानका सम्पूर्ण धरानको वडाहरूबाट चाहिँ यो लागु औषध दुर्व्यसनीसँग के अरे यसलाई हटाउनुपर्छ, यसलाई निरुत्साहित गर्नुपर्छ भनेर उहाँहरूले एउटा महत्त्वपूर्ण टाइम लिएर आज यो शुक्रबारको टाइमलाई सुधारबार पनि भन्नुहुन्छ मेयर साहबले उहाँको भाषामा। यो सुधारबारलाई हामीले अत्यन्तै एउटा सिरियसली लिनुपर्छ जस्तो लाग्छ मलाई, जसले गर्दा तपाईँ हाम्रो चाहिँ भोलिको भावी सन्ततिहरू पनि यो लागु औषध दुर्व्यसनबाट मुक्त बनाउनुपर्छ, हामी आफू पनि हुनुपर्छ। अनि यो लागु औषध सँगसँगै अहिले यो मोबाइलको यो अटिजम भन्ने खालको एउटा रोग आइसकेको छ। तपाईँ हामीलाई सायद कतिपय व्यक्तिलाई फोन नहेरिकन दिशा नआउने, पिसाब नआउने, अनि बच्चाहरू खाना नखाने, रुयो भने चाहिँ टोइलेट मोबाइल दिइहाल्नु पर्ने अनि खाना खाने बच्चाहरू हाम्रो तपाईँ हाम्रो परिवारमा छ। त्यो पनि एडिसन हो। यो नसा खानु मात्रै लागु औषध होइन, जे कुराको पनि त्यो नभई हुँदैन भयो भने त्यो चाहिँ एडिक्सन नै हो, त्यो पनि लागु औषध नै हो, लागु औषध नै हो। त्यसो त्यो जीवनमा त्यसले हाम्रो जीवनमा अत्यन्तै असर पार्ने भएको हुनाले त्यसमा अब भावी सन्ततिहरूलाई हामी यहाँ आइपुगेका छौँ। अब बच्चाहरूलाई चाहिँ त्यस्तो यो अटिजम हुनबाट हामीले रोक्नुपर्छ। अनि लगायत युवाहरू युवतीहरू जो लागु औषधसँग दुर्व्यसनमा फसिसक्नु भएको छ उहाँहरूलाई जनचेतना जगाउँदै र उहाँहरूलाई बचाउने, उहाँहरूलाई चाहिँ यो चाहिँ राम्रो काम होइन भनेर उहाँहरूलाई चाहिँ दोहोऱ्याउने काम गर्दै जानुपर्छ भन्ने लाग्छ। र मेयर साहबले आज यो 121औँ हप्ता भनेको चाहिँ यो चान्चुने कुरा होइन। मलाई लाग्छ यो 121औँ हप्ता पानी पर्दा पनि, भुइँ आउँदा पनि, डेङ्गु लागिरहँदा पनि, जतिखेर पनि यो चाहिँ उहाँले यो अभियानलाई सञ्चालन गरिरहनु भएको छ। उहाँ कतै धरान छोडेर जानुपर्छ भने यो लागु औषधको टाइम रुटिन मिलाएर उहाँ जानुहुन्छ र ठ्याक्कै बिहिबार बेलुका आएर शुक्रबार अथवा शुक्रबार बिहान आएर यो कार्यक्रमलाई सञ्चालन गरिरहनु भएको छ। यसमा हामी सबैजनाले धरान 4 मात्रै होइन, धरानको सम्पूर्ण 20 वडाका जनताहरूले अथवा आम नागरिकले यो लागु औषधलाई अभोइड गर्नुपर्छ भन्दै मेरो दुई शब्द यहाँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रमुखज्यू। उपस्थित मान्यजनहरू, यो खैरेनीटार निवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मीज्यूहरू, स्वास्थ्यकर्मीज्यूहरू, सम्पूर्णलाई म एकमुष्ट सेवायो नमस्कार। आज चाहिँ मैले पुरानै कविता ल्याएको छु। मेरो कविता यहाँ भनिराख्नुको उद्देश्य चाहिँ खालि यो अभियानलाई मैले दिएको एउटा समर्थन, एउटा साथ हो। बाँकी कुरा त हाम्रो मेयर साहबले सधैँ प्रस्ट्याइहाल्नुहुन्छ। उहाँको त भाषण नै कविता हुन्छ, भाषणमै सबै कुरा हुन्छ उहाँको मन्तव्यमै। तर पनि साथको लागि भनेर म कविता वाचन गर्न लागिरहेको छु। जिउँदै जलेर के जिउनु, जिउँदै जलेर के जिउनु, आफैलाई जलाउने नशा व्यर्थैमा के पिउनु। जिउँदै जलेर के जिउनु, आफैलाई जलाउने नशा व्यर्थैमा के पिउनु। जसले जे गर्यो त्यस्तै लाग्ने बानी। अलिकति यहाँ गाडी गइहालोस् कि जस्तो लाग्यो। जसले जे गर्यो त्यस्तै गर्ने बानी किन त्याग्न सक्दैनौ, जसले आफैलाई गर्दछ हानि। जसले जे गर्यो त्यस्तै लाग्ने बानी किन त्याग्न सक्दैनौ, जसले आफैलाई गर्दछ हानि। अरूसँग घृणित बन्न मानिसहरू आखिर नशा किन खान्छन्? अरूसँग घृणित बन्न मानिसहरू आखिर नशा किन खान्छन्? नशा खाने मान्छेसँग मानिसहरू टाढा टाढा भाग्छन्। आफू असल बने तिनै मानिस आफ्नो पछि लाग्छन्। जिउँदै जलेर के जिउनु, आफैलाई जलाउने नशा व्यर्थैमा के पिउनु। लागु औषधले धन सम्पत्ति इज्जत सबै गुम्छ। लागु औषधले धन सम्पत्ति इज्जत सबै गुम्छ। लागु औषध प्रयोग नगरे परिवारमा खुसीले शिखर चुम्छ। लागु औषधले धन सम्पत्ति इज्जत सबै गुम्छ। लागु औषध प्रयोग नगरे परिवारमा खुसीले शिखर चुम्छ। परिवार र समाजमा इज्जतिलो बन्न, परिवार र समाजमा इज्जतिलो बन्न बाचा गरौँ युवा हो, बाचा गरौँ युवा हो भन्दै गाँजा चरेस खान्न बरु आऊ हामीसँगै भोलि श्रमबार, बरु आऊ हामीसँगै श्रमदान गर्न। श्रमदानले नै बुझाउँछ देश विकासको मर्म। जिउँदै जलेर युवा के जिउनु, जिउँदै जलेर युवा के जिउनु, आफैलाई सिध्याउने नशा व्यर्थैमा के पिउनु। धन्यवाद। जय धरान।
र हामी सबैजना त्यसरी अगाडि बढौँ। भोलि हाम्रो बृहत श्रमदान हुनेछ। ग्रिन टीमा हामी चाहिँ 6 बजेको समय बनाएको छौँ। त्यहाँ हामी सबै ठाउँबाट भेला भएर विष्णुबहादुरको भन्ज्याङतर्फ लाग्नेछौँ। सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको जानकारी गराउँदछु। नमस्कार। र उतापट्टि बस्नुहोस्, एउटा सामूहिक तस्बिर पनि ल्याउँ है। दिदीबहिनीहरू पारिपट्टि नै।